मेरो बर्थडे तपाईँहरूलाई मलाई पो सरप्राइज दिनुपर्छ त, दिनु नि।
तपाईँले पो दिनुपर्छ त यसो मासु सासु ल्याएर।
छैन नि त।
ल ए मासु बनाउनु न।
मासु कहिले लिएर आएको?
अँ अहिले भर्खर म दोकान गएको थिएँ, कुखुराको हो त।
बुइ होइन होला खोइ, बुइ हो त रहेछ त।
ए फ्रेस छ हो। लु त मजाले बनाउनु त, मासु भात खाइदिउँ आज।
आइसो मासु लिएर आएको।
अँ लु हेर्नु।
तो चलिए शुरू करते हैं।
ल है साथीहरू, फेरि पनि हजुरहरूलाई बिरसाङ भ्लग युट्युब च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग होइन। आज चाहिँ मेरो मिसेसको बर्थडे हो होइन। अनि अब त्यस्तो केक सेक त काट्नु त केही छैन, अब बस्तीमा कहाँबाट केक ल्याएर काट्नु हो। अनि उसलाई विस चाहिँ मैले अघि बिहानै गरिसकेको छु। अनि उसले चाहिँ अस्तिदेखि मासु खानु मन पऱ्यो भन्दै थियो हो। मासु त खान त खाइरहेको छ हो, र पनि अब मासु खानु मन पऱ्यो भनेर भन्दै थियो हिजो। अनि ऊ चाहिँ अहिले पल्लो घरमा गइरहेको छ हो। अनि म चाहिँ अब माथि गएर चाहिँ मासु लिएर आउँछु हो। दोकान गएर कुखुराको मासु काटेकै पाउँछ नि त माथि दोकानमा, अन्त गएर लिएर आउँछु। बिहान चाहिँ रुर तमास गरिरहेछ। आमा यहाँ पर गइरहेछ उसकै लागि दुध ल्याउनु हो। साथीहरू गाई हाम्रो घरमा चाहिँ गाई छैन, त्यो भएर चाहिँ पल्लो घरमा गइरहेछ दुध ल्याउनु नानीको लागि। अनि ऊ नानी चाहिँ यहाँ रुर तमास गरिरहेछ। भाइ छोडेर गएको होइन त तिमीलाई त तिम्रो मम्मीले पर दुध ल्याउनु गएको छ ल भाइ, बुबु ल्याउनु गएको छ भाइको लागि ल भाइ। ल भाइलाई मिठी पनि ल्याइदिन्छ अरे मम्मीले ल भाइ। यस्तो छ नि त रुर तमास गर्छ। खोइ यो फुकाल्नु त अघि अड्काछ नि त। आउनु यता, आउनु आउनु लु, मम्मी आउँदैछ ल, मम्मी आउनु हुँदैछ। औ उठ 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 लु बुइया घर लु लु लु, ऊ मम्मी आउनु हुँदैछ, मम्मी आउनु हुँदैछ ल भाइ। ल ल भाइलाई मैले दोकानबाट मिठी ल्याइदिन्छु नि ल भाइ। ल भाइ मिठी खाने होइन भाइ, भाइलाई म मिठी ल्याइदिन्छु ल भाइ। ल नरुनु ल। ऊ नानी चाहिँ मसँग दोकान गएको अरे पछि आएर। भाइ बिहान बिहान कहाँ आएको? दोकान गएको पापासँग? बिहान यता हेर्नु त, पापासँग दोकान गएको। लु हिँड्नु जु जु लु। लौरो पनि टेकिहालेछ हो साथीहरू। अब हामी चाहिँ दोकान जाँदैछौँ हो साथीहरू, बाउ छोरा मासु ल्याउनुको लागि। ल है साथीहरू, फाइनली यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ हो, मासु पनि लिएर आइसकेँ मैले चाहिँ दोकानबाट। कुखुराको हो, फ्रेस रहेछ मासु पनि। अब बुढीको रियाक्सन कस्तो आउँछ है साथीहरू, हेरौँ है त। अघि आएको पर ए
के भयो?
बर्थडे होइन तपाईँको आज, ट्रिट नदिने?
ट्रिट?
अँ
पैसै छैन त।
अँ
मलाई दिनु नि ट्रिट। मेरो बर्थडे तपाईँहरूलाई मलाई पो सरप्राइज दिनुपर्छ त, दिनु नि।
तपाईँले पो दिनुपर्छ त यसो मासु सासु ल्याएर।
छैन नि त, छैन नि त, पैसै छैन नि त, छैन नि त।
छैन? ए आज सब्जी के खानु?
म धनी भएर दिन्छु नि ल।
सिबी खाउँ है?
सब्जी के खानु यहाँ सिन्की त होला नि, सिन्की आलु, आलुको रस।
आलुको रस खुवाउनु अन्त, सिबी र आलु बनाएर खुवाउनु अन्त। मासु खानु मन पऱ्यो पुरा, ल्याउनु न मासु।
पैसै छैन भन्दैछ, अल्छी नलाग्दा अहिले।
तपाईँलाई खानु मन परेको छैन?
मन छ नि के गर्नु, पैसै छैन।
कतिको मन छ?
यति धेरै पैसै छैन के गर्नु।
ए ल ए मासु बनाउनु न।
मासु कहिले लिएर आएको?
अँ अहिले भर्खर म दोकान गएको थिएँ, कुखुराको हो त।
बुइ होइन होला खोइ, बुइ हो त रहेछ त।
ए फ्रेस छ हो। लु त मजाले बनाउनु त, मासु भात खाइदिउँ आज।
आइसो मासु लिएर आएको, आइसो मासु लिएर आएको।
अँ खाइदिउँ आज। अँ लु हेर्नु न,
वाउ, अब मासु बनाएर खानुपर्छ।
लु जाउँ हिँड्नु किचन, मजाले बनाएर खाएर खेताला पो जानुपर्छ त। दुईजनालाई भनेको छ खेताला पर।
ल नि ल्याउनु नि अन्त, तपाईँले मलाई भनेर त गएन।
औ भाइ लु औ ए लु तमास भाइ लु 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 अब भाइ चिची खानुपर्छ ल भाइ। मासु भात खाएर चाहिँ नि भाइ खेताला जानुपर्छ ल। भाइलाई पनि भनिरहेको छ खेताला।
मासु।
खाना त अघि पाकेको छ हो, मैले बनाएको छु खाना हो। अब सब्जी बनाएर चाहिँ खाएर खाना चाहिँ साथीहरू रेडी छ यहाँनिर हो। साथीहरू मासु चाहिँ यहाँ तपाईँले देख्नु सक्नुहुन्छ हो। अब यसलाई चाहिँ टक्क लगाएर धुनुपर्ने हुन्छ। मासु चाहिँ फ्रेस छ है साथीहरू, एकदम अघि बनाएर चाहिँ मजाले बनाएर हो, काटेर चाहिँ लिएर आएको हो साथीहरू हो।
त्यही भएर बम्बु पनि अब त।
त्यो काटिरहेछ त। ठुलो हुने।
अब उता यहाँ चाहिँ प्याजहरू काट्ने कार्यक्रम चल्दैछ साथीहरू हो। तपाईँहरू टक्कै लाएर देख्नु सक्नुहुन्छ। यहाँनिर भोटे धनियाँ साथीहरू, मेरो बुढीले चाहिँ टक्कै लाएर यहाँ काट्दैछ टमाटर हो। अन्त यहाँनिर चाहिँ मैले चाहिँ नानीको लागि मासु पोलिदिँदैछु साथीहरू। हाम्रो नानीले चाहिँ यहाँनिर हो अघि चाहिँ पुरा रुरा तमास गर्दै थियो, अहिले ऊ यहाँनिर ऊ यस्तो हेर्नु पायो भने चाहिँ, फोन चाहिँ हेर्नु पायो भने चाहिँ ऊ यसरी ऊ एकोहोरो हेर्छ यसरी।
अहिलेको जेनेरेसनको नानीहरू यस्तै हो नि, अन्त जसको पनि यस्तै हो। पो भएछ त अन्त।
डरेछ
त्यसरी पाकेन रहेछ कि यो त हेर त डरेर। ए
ए लु पुरा डरेछ त। अन्त
साथीहरू, मासु डढेछ है। तपाईँले फुकिरहेको थियो आगो डराइछ।
टमाटर पाउनु न अझ। यहाँ चाहिँ साथीहरू तपाईँहरूले देख्नु सक्नुहुन्छ हो, मासुमा लगाउनुको लागि चाहिँ प्याज, टमाटर, भोटे धनियाँ हो, अदुवा लसुन छ यहाँनिर, मासु यहाँनिर छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ। अन्त यहाँनिर कराईमा तेल खारिँदैछ साथीहरू हो। आमामा धुवा हेर्नुहोस् है साथीहरू, हाम्रो त यस्तै छ हो, धुवाले चाहिँ बस्नु सक्दैन नि सानो किचन भएर।
ए।
खेताला जानु ढिलो हुँदैन? कति बजी हो खास टाइम चाहिँ खेताला जानु?
11 बजीतिर।
साथीहरू हामी चाहिँ अब खानासाना खाएर चाहिँ यहाँ पल्लो घरको चाहिँ खेताला जानुपर्ने हुन्छ हो। दुईजनालाई खेताला भनिरहेछ।
मासु डरेर हिँड्नु नि।
ऊ भाइलाई चिची दिनु नि भाइ, यता आऊ, म दिन्छु भाइलाई चिची। लु लौ भाइलाई चिची दिन्छु ल लु। यी भाइ लु, यी सेले छ भाइको चिची, लु ए चिची खानु खाऊ।
डरेर कि डरेर हिँड्नु नि हाल्दै होइन तपाईँ।
खाँदिनँ, खोइ दिनु त एउटा सानो सानो दिनु न। बस। यो त मिठो खालको रहेछ फोक्सी है,
कस्तो मिठो रहेछ हौ यो त, गुलियो।
गुलिया खालको रहेछ।
अन्त त तितो तितो अमिलो बेसी हो, कस्तो हुन्थ्यो यो चाहिँ अचार पनि।
ल है साथीहरू, हाम्रो चाहिँ खाना पनि पाकिसक्यो हो। यहाँ तपाईँहरू टक्कै लाएर देख्नु सक्नुहुन्छ।
ए नानी, माम खानु, माम खानु।
कुखुराको मासु यहाँनिर हो, खाना यहाँनिर छ।
माम खानु, ए माम खानुहोस् न, माम खानुहोस्,
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फोक्से हो। यसको चाहिँ अचार बनाएन यत्तिकै, किनभने अलिक गुलियो भएको छ हो, त्यही भएर चाहिँ अचार त्यस्तो उयो हुँदैन भनेर चाहिँ यत्तिकै यो चाहिँ अब यत्तिकै खाने भयो खानासँग हो।
खानुहोस्।
अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खर्सानी, यो चाहिँ साइली खर्सानी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू हो। यस्तो बेसी छ। हाम्रो भाइ चाहिँ यहाँनिर यस्तो छ, अन्त उसको पारा अन्त आम्मामा हो। यसरी फोन चाहिँ अगाडि हुनैपर्छ उसलाई चाहिँ, यसरी हो। फोन बिना चाहिँ खानै खाँदैन भाइले।
चलाउनु बानी भएर पापाहरू खोइ फोन लिएर बसिरहेको छ।
टक्कसँगले खाना खाएर चाहिँ खेताला जानुपर्ने हुन्छ साथीहरू। ढिलो भइसक्यो खेताला जानु, अरू सबै गइसक्यो। अन्त 11 पो बज्न आँटिसक्यो त। दाजु यो लगाएर खानु।
रातको यस्तै परेको।
यो बस्छ है, छिट्टो भोक लाग्छ।
बिहान खानु त नि, हातै दुख्दैन।
ठिकै छ नि साइनी त नि।
खानु माम खानुहोस् नानी, माम खानु। मासु खानु नि दाजु, यत्रो उफ्रिरहेछ मासु।
A few minutes later.
ल है साथीहरू, खाना पनि खाइसक्यो हो। अब चाहिँ हामी धान काट्नु खेताला भनिरहेछ पर दुईजनालाई, अन्त जानु आँटेको। तपाईँहरूले यहाँ टक्क लाएर देख्नु सक्नुहुन्छ हो। कचिया यहाँ पनि हो, नानलाई पनि लिएरै जानुपर्ने हुन्छ, किनभने यहाँ घरमा त एक्लै हेर्ने मान्छे हुँदैन हो। अब चाहिँ हामी लागेको साथीहरू धान काट्नु हो। सो यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ राख्नुपर्ने हुन्छ साथीहरू।